यो महामण्डलेश्वर भन्छौँ, यो वास्तवमा महामण्डलेश्वर भनेको चाहिँ के हो?
महामण्डलेश्वर भनेको यो आचार्य पद हो, गुरु पद हो। यो चाहिँ शङ्कराचार्य हुने पहिलो सिँढी हो र नेपालले अहिले प्रथम पाएको महामण्डलेश्वर पोस्ट यो नेपाल पीठको लागि पाएको हो। त्यसकारण आचार्य पद, गुरु पद, यो उच्च पद लाखौँ नागा सन्यासीहरूमा लगभग हाम्रो 36 जना महामण्डलेश्वरहरू हुनुहुन्छ, त्यसभन्दा मध्येमा 5 जना महामण्डलेश्वर हुनुहुन्छ। त्यसमा नेपालबाट एउटै प्रथम महामण्डलेश्वर पद हामीले प्राप्त गरेका छौँ, नेपालले प्राप्त गरेका छौँ।
जस्तो अब अहिले तपाईँको शङ्कराचार्यमा दावा भनेर विभिन्न ठाउँमा चर्चा भइरहेको अवस्था छ, धेरैलाई थाहा छैन यो शङ्कराचार्य भनेको के हो भनेर। वास्तवमा यो के को दावा हो, शङ्कराचार्य भनेको के हो?
शङ्कराचार्य भनेको हिन्दू सनातन परम्पराको यो उच्च पद, अन्तिम पद, यो ब्रह्म पद, शङ्कर शिव पद हो यो पद। त्यसकारण यो शङ्कराचार्य परम्परामा चारवटा मठहरू हुन्छन्। चारवटा मठले सम्पूर्ण सनातन परम्पराको प्रतिनिधित्व गर्छ र अहिले मैले दावा गरेको चाहिँ उत्तराखण्डको ज्योति मठ, बद्रिका आश्रमको उत्तराखण्डको मठलाई हामीले दावा गरेका छौँ। यो हिमवतको मठ हो, हिमालयको मठ हो। त्यसकारण हामी नेपालीहरू हिमालयभित्र पर्छौँ, सगरमाथाभित्र पर्छौँ र यो मठमा हाम्रो अधिकार हुनुपर्छ र हामी त्यो मठको शङ्कराचार्य हुन पाउनुपर्छ, नेपालले त्यो शङ्कराचार्य पदमा प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने दावा हो हाम्रो।
भनेपछि त्यो एउटा व्यक्तिको नभएर नेपालकै दावा रहन्छ त्यो मठमा,
पुरा नेपालकै दावा हो यो। व्यक्ति मेरो तर्फबाट गएको छ, व्यक्ति म भए पनि मैले त भन्छु यो नेपालकै दावा हो।
जस्तो अब भारतबाट चाहिँ हामी सधैँ शोषित दमित भएको राजनीतिक कुराहरू पनि आउँछ होइन, तर हामी चाहिँ अहिले यो दाबी गरेर हाम्रो भन्ने अवस्थामा छौँ। यो भारतीयहरूले स्वीकार्लान्?
होइन, हाम्रो दावा भनेको नेगेटिभ दावा होइन नि त, किनभने धर्ममा वसुधैव कुटुम्बकम, विश्व हाम्रो घर, विश्व हाम्रो परिवार। अनि जहाँ गङ्गा प्रवाह भएकी छन्, जहाँ चारधाम प्रवाह भएको छ, जहाँ संस्कृति र सभ्यता मूल सनातनको प्रवाह भएको छ, त्यो भूमि सही भूमि नेपाल भूमि हो, जहाँ पशुपतिनाथले यहाँ विश्वको रक्षा गरेर बस्नुभएको भूमि। विश्वको ताज माउन्टेन एभरेस्ट हाम्रो देशमा,
मुक्तिनाथ,
विश्वमा नभएका जडीबुटी हाम्रो देशमा, विश्वबाट मुक्ति पाउनको लागि मुक्तिनाथ हाम्रो देशमा, विश्वमा काहीँ कुनै पनि नदी यस्तो छैन जसले शालिग्राम स्वयं नारायण उत्पादन गरोस्, नारायणलाई नै प्रवाह गरोस्, त्यो नेपालमा गण्डकी नदी। त्यसकारण यो पुरा नेपालको कण कण तीर्थ हो। नेपालीहरू यो देशका तपोभूमिमा बस्ने तपोमूर्तिहरू हुन्। त्यसकारण यहाँ धेरै हजारौँ ऋषिमुनिहरूले तपस्या गरे। पाणिनी ऋषिले गर्नुभयो, वाल्मीकिले गर्नुभयो, राजा जनकले विधेयी भएर बसेर राज्य गर्नुभयो, त्यस्ता शृङ्ग ऋषिले तपस्या गर्नुभयो। परशुराम हाम्रो पर्सा जिल्ला अहिले छ, त पर्सा जिल्ला किन भएको त भन्दा परशुरामको जन्मभूमि, व्यासको जन्मभूमि हाम्रो देश नेपाल, गौतम बुद्धको देश, माता सीताको देश, यो तपोभूमि भएको कारणले गर्दा तपोभूमिमा पनि हजारौँ चाहिँ सन्यासहरू भए, सन्यास परम्परामा।
पर्वत जिल्ला पार्वती।
त्यसकारण हाम्रो देशले अहिलेसम्म महामण्डलेश्वरको अवसर पदवी पनि पाएको थिएन र शङ्कराचार्यको पदवीमा त नाम पनि लिस्टमा जान पाएको थिएन। त्यसमा पनि विश्वमा हेर्दा महिलाहरूको त शङ्कराचार्यमा दावा अहिलेसम्म भए पनि दावा स्वीकार भएको थिएन। तर आज आएर हामीले जुन नेपालबाट जुन दावा पठायौँ त्यसलाई भारतको जुन समितिले स्वीकार गरेको छ र भारतले निर्णय गर्ने निर्णायक ठाउँमा हाम्रो नाम पठाएको छ, त्यसको लागि हामी आभारी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ नेपालले यो सम्मान प्राप्त गरोस्। नेपालको तपस्या तपोभूमि यो नेपाल विश्वको ताज भूमिले त्यो ताज धर्मको सम्राट पदको ताज पनि, त्यो श्रीपेच पनि हामीले ग्रहण गर्न पाऊँ, नेपालले पाऊँ, यो अनुरोध हो।
यसको छनौट चाहिँ कसरी हुन्छ?
छनौट चाहिँ जसै अहिले धर्म जुन महासङ्घ छ, त्यो धर्म महासङ्घले सबैका नामहरू कलेक्सन गर्ने र आवेदनहरू उहाँहरूले चाहिँ स्वीकार गर्ने, दर्ता गर्ने। त्यस पछाडि तिनटै शङ्कराचार्यहरू बस्नुहुन्छ, बाँकी शङ्कराचार्यहरू र अखडा परिषद बस्छ र उहाँहरूको धर्म महासङ्घले प्रस्ताव गरेको कुरामा छलफल गरिएर सरकारको पनि त्यसमा सहमतिका साथ यसलाई निर्णय गरिन्छ।
के अपेक्षा राख्नु भएको छ धार्मिक सङ्घ संस्था आम नेपालीहरूसँग?
म सम्पूर्ण नेपालीहरूसँग आशा के राख्दछु र अनुरोध के गर्न चाहन्छु भने तपाईहरूको सम्पूर्ण धार्मिक सङ्घ सङ्गठनहरूको लेटर प्याडबाट यदि मलाई तपाईहरूले सिफारिस गरिदिएको लेटर पत्र मैले प्राप्त गर्न सकेँ भने तपाईहरूको पत्र म त्यो जहाँ जसले छान्दैछ त्यहाँ मैले पठाउँछु, तपाईहरूको सिफारिस पठाउँछु र मलाई बल पुग्नेछ। शङ्कराचार्य बन्नमा यति धेरै सिफारिस आयो, म योग्य चाहिँ उम्मेदवार हो शङ्कराचार्यको लागि भन्ने कुरा त्यहाँ प्रस्तुत यदि हाम्रो हुन सक्यो भने नेपालले मलाई बल पुर्याउनलाई वेद विद्यालयहरू, आध्यात्मिक सङ्घ सङ्गठनहरू र सामाजिक सङ्घ सङ्गठनहरू, यस्तो मठ मन्दिर आश्रम यति मुनिहरूबाट मैले त्यस्तो खालको पत्र प्राप्त गर्न सकेँ र भारत पठाउन, जति सक्दो भारत पठाउन सकेँ भने शङ्कराचार्यमा बलियो दावा हाम्रो हुन सक्छ।
यहाँ शङ्कराचार्य बनेर आउनुहोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद, धेरै धेरै।